आजदेखि फागुन 30 गतेसम्मको साप्ताहिक राशिफल मैले तपाईहरुको माझ लिएर उपस्थित भइसकेको छु। फागुन 24 गतेदेखि 30 गतेसम्म तपाईका दिनहरू कस्ता रहेका छन्? सर्वप्रथम रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तित्वहरूलाई हप्ताको सुरुवाती दिन अत्यन्त राम्रो रहेको छ। सुरुका दिनहरूमा सफलता प्राप्ति गर्न सक्ने सम्भावनाहरू रहेको छ। आँटेको पुग्न सक्ने छ भने मेहनत तथा हिम्मतले उचाइमा पुर्याउन सक्ने सम्भावनाहरू रहेको छ। व्यापारमा वृद्धि हुँदै जाँदा मन खुसी समेत रहन सक्दछ। यात्राका विविध साइतहरू जोड्न सक्नेछन्। प्रेमको सम्बन्ध सुमधुर रहन सक्ने सम्भावना रहेको देखा पर्दछ। यद्यपि सोमबार बिहान पश्चातको समयबाट परिस्थिति निकै कडा रहन सक्दछ। यो समयमा स्वास्थ्य समस्याहरू वृद्धि रहन सक्ने सम्भावना रहेको छ भने तपाईको मन अधैर्य रहन सक्दछ। मन विचलित रहन सक्ने सम्भावना रहेको देखा पर्दछ भने डर तथा त्रासले सताउन सक्ने सम्भावना पनि यो दिनहरूमा रहेको देखा पर्दछ। सोमबार दिनको समय मंगलबार र बुधबार तपाईको लागि अत्यन्त अशुभ समय रहेका देखा पर्दछन्। हप्ताका धेरैजसो दिनहरू अशुभ रहँदा आफूले गर्ने कार्यमा कठिनाईको सामना गर्नुपर्दछ। यो समयमा लामो यात्रा गर्दा निकै ख्याल गर्नुपर्नेछ। चोटपटकको भयले सताउन सक्नेछ। साधन स्रोत बिग्रनाले समस्यामा पर्ने सम्भावना रहेको देखा पर्दछ। हप्ताको सुरुको दिन र अन्तिम दिन मात्र तपाईलाई शुभ रहेको छ भने बिहिबार र शुक्रबार स्वास्थ्यमा समस्या रहन सक्ने, विवादमा पर्नुपर्ने सम्भावना रहेको छ। आफूले काम गर्ने कुरालाई निरन्तरता दिने र आफ्नो बोलीलाई नियन्त्रण लिनुपर्ने परिस्थिति तपाईले गर्नुपर्नेछ। अन्यथा यसको शिकार तपाईले ठूलो रूपमा बिहोर्नु पर्ने परिस्थिति सिर्जना रहन सक्दछ। हप्ताको सुरुवाती दिन आइतबार र हप्ताको अन्तिम दिन शनिबारको दिन तपाईलाई शुभ रहेका छन् भने बीचका दिनहरू धेरैजसो अशुभ भएका कारणले आफ्नो हरेक कार्यलाई सचेत गरेर भगवान श्री सूर्यनारायणको अथवा श्री गणेशजीको ध्यान आराधना गर्दै अगाडि बढ्नुभयो भने अशुभ दिनहरू पनि केही रूपमा सामान्य बन्न सक्दछन्। यो दिनहरूमा अथवा यो हप्तामा तपाईले कुनै पनि कार्य गर्न चाहनु भएको छ अथवा सुरुवात गर्न चाहनुहुन्छ भने आइतबार या भनौँ सोमबारको बिहानैको समय अत्यन्त राम्रो रहेको छ। वृष राशि। वृष राशि भएका व्यक्तित्वहरूलाई यो हप्ताका सुरुवाती दिनहरू धेरैजसो अत्यन्त राम्रो रहेका छन्। यो हप्तामा तपाईलाई मनमा एकदम उत्साह छाउन सक्ने सम्भावना रहेको छ। सम्मानजनक काम गरेर आफ्नो क्षमता प्रदर्शन गर्न सक्ने समय पनि तपाईको यो हप्ता रहेको देखा पर्दछ। हप्ताका सुरुवाती दिन आइतबार, सोमबार, मंगलबार र बुधबार यी तपाईका अत्यन्त पवित्र दिन रहेका छन्। यी दिनमा तपाईले आँटेको कामहरू पनि पुग्न सक्ने सम्भावना रहेको देखा पर्दछ। व्यापारमा वृद्धि रहने, शिक्षा क्षेत्र फराकिलो रहन सक्ने, उन्नति र प्रगति गर्न सक्ने, नयाँ कार्यको सुरुवात गर्न सक्ने, नयाँ कामको थालनी गर्न सक्ने सम्भावनाहरू यो समयमा रहन सक्दछन्। राम्रो पदमा आसीन व्यक्तित्वहरूको साथ र सहयोग तपाईले प्राप्त गर्न सक्ने सम्भावना रहेको छ भने बिग्रिएको सम्बन्ध पनि सुधार हुँदै जाने परिस्थितिहरू निर्माण रहन सक्नेछ। हप्ताका अन्तिम दिनहरू अशुभ रहनेछन्। बिहिबार र शुक्रबारको दिनहरू तपाई अत्यन्त सचेत रहनुपर्नेछ। टाढाको यात्रालाई रोक्नु अत्यन्त उपयुक्त रहनेछ भने कुनै पनि कामको लागि सचेत भएर कार्य गर्नु यो दिन तपाईको लागि राम्रो रहनेछ। यो दिनहरूमा कुनै कार्यहरू सुरुवात गर्न चाहनुहुन्छ भने कि केही दिन अगाडि कि त केही दिन पछाडि पारेर गर्नु अत्यन्त उपयुक्त रहन सक्दछ। यो समयमा स्वास्थ्य खराबीले सताउन सक्नेछ। पेटमा गम्भीर समस्या रहन सक्दछ। स्रोत साधनहरूले सताउन सक्ने अथवा बिग्रन सक्ने परिस्थितिहरूको निर्माण रहन सक्दछ। सचेत भएर कार्य गर्नु, भगवान श्री शिवजीको ध्यान आराधना गर्नु अथवा देवीको ध्यान आराधना गर्नु तपाईको लागि अत्यन्त उपयुक्त रहन सक्दछ। यो हप्ता कुनै पनि काम गर्न चाहनुहुन्छ भने सुरुका दिनहरू आइतबार, सोमबार, मंगलबार र बुधबारका दिनहरू अत्यन्त राम्रा रहनेछन् भने अन्य पछिका दिनहरू अशुभ रहँदा यी अगाडिका दिनहरूलाई चयन गरेर अगाडि बढ्नु तपाईको लागि उपयुक्त रहन सक्दछ। मिथुन राशि। मिथुन राशि भएका व्यक्तित्वहरूलाई हप्ताका सुरुका र अन्तिमका दिनहरू केही रूपमा अशुभ रहेका छन् भने बीचका दिनहरू अत्यन्त शुभ रहेका छन्। यो हप्ता तपाईका धेरैजसा दिनहरू अत्यन्त राम्रो रहेको छन्। हप्ताको सुरुवाती दिन अर्थात् आइतबारको दिनमा तपाईलाई पढाइमा अथवा ज्ञानको क्षेत्रमा केही कमजोर बनाउन सक्ने सम्भावना रहेको देखा पर्दछ। परिस्थितिहरू अलिकति तपाईको अनुकूल नरहन सक्ने सम्भावना रहेको देखा पर्दछ भने आम्दानीमा भने केही सकारात्मक फल प्राप्ति रहन सक्नेछ। आइतबारको दिन तपाईलाई केही अशुभ भए तापनि सोमबारको दिनको समयबाट परिस्थिति सामान्य बन्दै जाने देखा पर्दछ। यो समयमा तपाईले तपाईको आफ्नो अनुभवले हरेक समस्याहरू समाधान गर्न सक्ने परिस्थिति निर्माण रहन सक्नेछ भने स्वास्थ्य समस्या समाधान भएर जाने अवस्थाहरू सिर्जना रहनेछन्। आक्षेप लगाउनेहरू पर भाग्ने परिस्थितिहरूको निर्माण रहन सक्नेछ भने हिम्मतले काम लिँदा सबै कार्यहरू सरल बन्न सक्नेछन्। यो समयमा अत्यन्त कठिन समस्याहरू पनि समाधान रहन सक्दछन् भने परिवारको साथ सहयोग पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। ऋणको अवस्थामा कमी आउन सम्भावना अत्यन्त बढी मात्रामा रहेको छ भने बिहिबार र शुक्रबार पनि तपाईका लागि अत्यन्त पक्षमा दिनहरू रहेका छन्। यो दिनमा व्यापारमा उन्नति र प्रगति गर्न सक्ने, नयाँ स्थानमा आफ्नो प्रभुत्व जमाउन सक्ने, सही व्यक्तित्वहरूसँग भेटघाट, राम्रो सम्बन्धको सुरुवात रहन सक्ने सम्भावना रहेको देखा पर्दछ। नयाँ साथीसँग मिलन रहन सक्ने सम्भावना रहेको छ भने नसोचेको कार्यहरू हुन सक्ने अथवा गरेर देखाउन सक्ने सम्भावना तपाईको यो समयको लागि रहेको देखा पर्दछ। हप्ताको अन्तिम दिन भने तपाईको पक्षमा रहँदैन। यो समयमा सबै कार्यहरूमा सचेत भएर अगाडि बढ्न सके तपाईको यो हप्ता अत्यन्त राम्रो व्यतीत रहन सक्दछ। कुनै पनि कार्य गर्न चाहनुहुन्छ अथवा कुनै कार्यहरूको सुरुवात गर्न चाहनुहुन्छ भने हप्ताका बीचका दिनहरू जस्तै सोमबार दिनको समय, मंगलबार, बुधबार, बिहिबार र शुक्रबारका दिनहरू अत्यन्त राम्रा रहेका छन्। यिनै दिनलाई चयन गरेर कार्य गर्नुभयो भने अत्यन्त राम्रो रहनेछ। कर्कट राशि। कर्कट राशि भएका व्यक्तित्वहरूलाई हप्ताका अघिल्ला दिनहरू अत्यन्त अशुभ रहेका देखिन्छन् भने पछिल्ला दिनहरू अत्यन्त शुभ रहेको देखा पर्दछ। हप्ताका सुरुवाती दिनहरूमा परिवारमा झमेलाको परिस्थिति निर्माण रहन सक्नेछ भने आफूले धेरै बोल्ने बानीले समस्या अथवा विवादमा पार्ने परिस्थितिको निर्माण रहन सक्नेछ। हरेक क्षेत्रमा आफू कमजोर हुँदा मन अशान्त रहने अवस्थाहरू सिर्जना रहेको देखा पर्दछ। पारिवारिक र सन्तानको पक्ष पनि कमजोर रहनेछ। विवादमा पर्दा समस्या जटिल रहन सक्ने सम्भावना रहेको देखा पर्दछ। सन्तानमा स्वास्थ्य समस्या सिर्जना रहन सक्नेछ भने पढाइको क्षेत्र पनि कमजोर रहन सक्नेछ। विद्यार्थी वर्गका लागि पढ्नमा मन अशान्त रहन सक्ने अथवा धेरै मेहनत गर्नुपर्ने परिस्थितिहरू सिर्जना रहनेछ भने मेहनत गरे अनुसारको फलमा भने कमी ल्याउने परिस्थितिहरू बढी मात्रामा सिर्जना रहन सक्दछ। यो समयमा स्वास्थ्य समस्या रहँदा खानपानमा विशेष ध्यान दिनु अत्यन्त उपयुक्त रहनेछ। तर बिहिबार, शुक्रबार र शनिबारका दिनहरू तपाईको लागि अत्यन्त राम्रा रहेका छन्। यो समयमा बिग्रिएको परिस्थिति सुध्रिँदै जाने अवस्था सिर्जना रहने देखा पर्दछ। यो समयमा प्रतिस्पर्धाको क्षेत्रमा विजय हासिल गर्न सक्ने सम्भावना रहनेछ भने उचित नतिजा हात लागि रहन सक्दछ। आँटेको काम पूरा रहनेछ भने मान सम्मान समेत प्राप्त रहन सक्नेछ। यो हप्ता कुनै पनि काम गर्न चाहनुहुन्छ भने तपाईले बिहिबार, शुक्रबार, शनिबारको दिनलाई चयन गरेर गर्नुभयो भने हप्ता सुमधुर रहन सक्दछ। यद्यपि अघिल्ला दिन अशुभ भए तापनि आफ्नो दैनिकी कार्यलाई निरन्तरता दिने तर नयाँ काममा उत्सर्ग नहुने, यदि हुनै पर्यो भने अन्य व्यक्तिको सहारा अथवा सहायताले अगाडि बढ्ने कार्य गर्नु अत्यन्त उपयुक्त मानिन्छ। सिंह राशि। सिंह राशि भएका व्यक्तित्वलाई हप्ताको सुरुको दिन शुभ रहेको छ। आइतबारको दिनमा पद प्रतिष्ठा प्राप्ति गर्न सक्ने, गुमेको धन प्राप्ति गर्न सक्ने, इज्जत मान सम्मान समेत प्राप्ति गर्न सक्ने, कर्मको राम्रो नतिजा हात लागि हुने सम्भावना रहेको छ भने सोमबार दिउँसोको समयबाट अत्यन्त सचेत रहनु पर्दछ। आफ्नै घरमा समस्या, आफ्नै क्षेत्रमा समस्या पर्न सक्ने, विवादमा पर्नुपर्ने, अल्झलमा परिने परिस्थितिहरू बढी मात्रामा सिर्जना रहन सक्ने, सही निर्णय लिन निकै गाह्रो पर्ने परिस्थितिहरूको निर्माण रहन सक्दछ। अन्यलमा पर्ने परिस्थितिहरू पनि यो समयमा बढी मात्रामा निर्माण हुने भएका कारणले अत्यन्त ख्याल गर्नु उपयुक्त रहनेछ। हप्ताका धेरैजसो दिनहरू तपाईको लागि अशुभ रहेका छन्। सोमबार, मंगलबार, बुधबार, बिहिबार र शुक्रबारका दिनहरू अत्यन्त सचेत भएर कार्य गर्नु अत्यन्त राम्रो रहनेछ। योभन्दा पनि अझ बढी सोमबार, मंगलबार र बुधबार सचेत रहनुपर्ने सम्भावना रहेको छ। आफ्नै व्यक्तित्वहरूले तपाईलाई समस्यामा पार्न सक्ने सम्भावना रहेको छ भने पछाडिबाट तपाईको लागि समस्या सिर्जना गर्ने परिस्थितिको निर्माण समेत रहन सक्दछ। यद्यपि खानपानमा विशेष ध्यान दिनु अत्यन्त राम्रो रहनेछ। स्वास्थ्य समस्या जटिल बन्न सक्ने सम्भावना भएको कारणले आफूले हरेक कार्यलाई विचार गर्दै अगाडि बढ्नुभयो भने राम्रो रहनेछ। सुरुवाती दिन भने तपाईको लागि अत्यन्त राम्रो रहनेछ, जहाँ तपाईले हरेक कार्यहरूलाई आफ्नो क्षमता अनुसार प्रदर्शन गर्न सक्ने। हप्ताका अन्तिम दिन भने तपाईका सबै शत्रुहरू परास्त रहनेछन्। तपाईले सोचेको नतिजा तपाईले प्राप्ति गर्न सक्नुहुनेछ भने उचित फल समेत प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो कार्यलाई सही दिशातिर लान सक्ने परिस्थितिको निर्माण समेत रहन सक्दछ। यो हप्तामा कुनै काम कार्य गर्न चाहनुहुन्छ भने हप्ताको सुरुवाती दिन आइतबारको दिन र हप्ताको अन्तिम दिन शनिबारका दिनहरू चयन गर्न सक्नुहुनेछ। यद्यपि सिंह राशि भएका व्यक्तित्वहरूलाई शनिबार घातबार भएको कारणले यो हप्ता सुरुवाती दिनमै कुनै कार्यहरू गरेर अगाडि बढ्न सक्नुहुनेछ। यद्यपि अन्य कुनै कार्यहरू गर्नु छ भने अन्य व्यक्तिको साथ सहयोग र सहारा लिएर भगवान श्री सूर्य नारायणको ध्यान आराधना गर्दै कार्य गर्नुभयो भने सहज र सुखद रहन सक्ने सम्भावना भएको छ। कन्या राशि। कन्या राशि भएका व्यक्तित्वहरूलाई यो हप्ता मध्यम फल प्राप्ति गर्न सक्नेछन्। हप्ताको सुरुवाती दिनमा खर्च बढे तापनि अन्य समस्याहरू समाधान हुँदै जाने परिस्थिति सिर्जना हुनेछ। आम्दानी बढाउनु परे तापनि दिगो कामको लागि फाइदा गर्न सक्ने कार्यहरू गर्न सक्ने अवस्था सिर्जना रहेको देखा पर्दछ। तर सोमबार, मंगलबार र बुधबार अत्यन्त शुभ दिनहरू रहेका छन्। यी दिनमा आँटेको काम पूरा गर्न सक्ने, आम्दानीमा वृद्धि गर्न सक्ने सम्भावना रहेको छ। धन वृद्धि रहन सक्नेछ। सोचेको कार्यहरू सफल हुँदै जाने परिस्थितिको निर्माण रहन सक्ने सम्भावना रहेको छ। यो हप्ता आफन्तसँग रमाइलो रहन सक्नेछ भने सुरु गरेको काम फत्ते पार्ने प्रवृत्तिहरू पनि सिर्जना रहेको देखा पर्दछ। अनुकूल वातावरणको सिर्जना रहन सक्नेछ भने आत्तिनु पर्ने अवस्था कम हुँदै जाने परिस्थितिको निर्माण रहनेछ। तर बिहिबार र शुक्रबार भने पारिवारिक झन्झटले समस्यामा पार्न सक्नेछ भने खानपिनमा विशेष ध्यान दिनुपर्नेछ। विवादबाट टाढै बस्नु उपयुक्त रहन सक्नेछ। हप्ताको अन्तिम दिन पनि केही रूपमा अशुभ भएको कारणले गर्दाखेरि कसैको विश्वास नगरी आफ्नो कार्यलाई निरन्तरता दिई कुनै पनि नयाँ कार्यको लागि एक दुई दिन रोकेर कार्य गर्दा अत्यन्त राम्रो प्रतिफल तपाईले प्राप्त गर्न सक्नुहुनेछ। यद्यपि कुनै कार्यको लागि, कुनै कामको लागि सुरुवात गर्नको लागि भने तपाईलाई सोमबार, मंगलबार र बुधबार तपाईको लागि अत्यन्त राम्रा दिनहरू रहेका छन्। यिनै दिनलाई चयन गरेर कार्य गर्दा उपयुक्त रहन सक्नेछ। तुला राशि। तुला राशि भएका व्यक्तित्वहरूलाई यो हप्ता मिश्रित फल प्राप्ति रहने देखा पर्दछ। यो हप्ता पदासीन व्यक्तित्वहरूसँग विशेष सम्बन्ध स्थापित रहन सक्नेछ भने मित्रजनको साथ सहयोग समेत प्राप्ति रहनेछ। परिवारको साथ सहयोगले सुख प्राप्ति रहन सक्नेछ। पत्नीको वचनले हिम्मत समेत आउन सक्ने सम्भावना रहेको देखा पर्दछ। बिछोडिएको सम्बन्ध पुनः एकजुट भएर अगाडि बढ्नुपर्ने अथवा बढ्न सक्ने परिस्थितिको निर्माण रहन सक्नेछ भने मन खुसी रहने र हिम्मत र आँट दिलाउन सक्ने परिस्थितिहरूको निर्माण रहनेछ। सोमबारको दिनको समयबाट खर्चमा वृद्धि भए तापनि अन्य समस्याहरू पनि सरल हुँदै जान सक्नेछन्। आफन्त इष्टमित्रले तपाईँको लागि सहयोग गर्ने परिस्थितिहरूको निर्माण रहन सक्नेछ। यद्यपि लामो यात्रा नगर्नु तपाईँको लागि अत्यन्त उपयुक्त रहनेछ। सामान्य यात्राबाट कार्य गर्दा सबै कुराहरू सहजीकरण रहन सक्ने सम्भावना रहेको छ। बिहिबार र शुक्रबारका दिनहरूमा तपाईँले गरेको काममा राम्रो नतिजा हात लागि गर्न सक्ने सम्भावना रहेको छ। कृतिमानी काम गरेर अरूलाई खुसी पार्न सक्ने र अरूको प्रशंसा समेत प्राप्त गर्न सक्ने सम्भावना अत्यन्त बढी मात्रामा रहेको छ। सुरु गरेको काम फत्ते पार्ने प्रवृत्तिहरू सिर्जना रहेका छन् भने आफ्नो शाखा कार्यालय खोली आफूले अरूलाई प्रभावित पार्न सक्ने सम्भावना समेत रहेको छ। तर हप्ताको अन्तिम दिन भने तपाईँको पक्षमा रहन सक्ने छैन। अनावश्यक समस्या पर्दा, एक्कासी समस्या पर्दा अप्ठ्यारोको स्थिति महसुस रहन सक्नेछ। त्यसकारणले हप्ताका अन्तिम दिनहरूमा सचेत भएर कार्य गरे तपाईँको लागि यो हप्ता राम्रो रहेको छ। तपाईँले कुनै पनि कार्य गर्नको लागि, कुनै काम सुरुवात गर्नको लागि यो हप्तामा आइतबार र बिहिबार शुक्रबारका दिनहरू अत्यन्त तपाईँको पक्षमा रहनेछन्। यिनै दिनलाई चयन गरेर कार्य गर्दा सफलता प्राप्ति रहन सक्नेछ। वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तित्वहरूलाई यो हप्ताका सुरुवाती दिनहरू अशुभ रहेका छन् भने अन्य पछिका दिनहरू भने अत्यन्त शुभ रहेका देखा पर्दछ। सुरुवाती दिनहरूमा अनावश्यक तनावमा वृद्धि रहन सक्ने, स्वप्न दोषहरूको सामना रहन सक्ने सम्भावना रहेको छ भने कुनै पनि कार्यहरूमा विवादित बन्नुपर्ने परिस्थितिको निर्माण रहन सक्नेछ। यद्यपि यात्राको कार्यमा भने सफलता प्राप्ति रहन सक्नेछ र आफूले प्रतीक्षा गरेको घडीमा सही नतिजा समेत आउन सक्ने सम्भावना रहन सक्ने परिस्थिति देखा पर्दछ।
खर्च बढ्नाले अभावको महसुस रहन सक्नेछ। आफूलाई धैर्यताका साथ उभ्याउन सके परिस्थिति सामान्य बन्दै जान सक्ने देखिन्छ। सोमबारको दिउँसोको समयबाट तपाईलाई अत्यन्त शुभ समय सुरु हुने देखा पर्दछ। यस समयमा मित्रजनहरूसँग भेटघाट रहन सक्नेछ भने विशिष्ट विशिष्ट व्यक्तित्वहरूसँग चिनजान समेत रहन सक्ने सम्भावना रहेको छ। यस समयमा तपाईले साथ सहयोग समेत प्राप्त गर्न सक्नुहुनेछ भने हौसला, मनमा हौसला प्रदान समेत रहन सक्ने सम्भावना रहेको छ। उत्साह तपाईको मनमा हरेक कार्यहरू गर्ने उत्साह जागृत रहन सक्नेछ भने मन अशान्त मन समेत केही रूपमा शान्त भएर अगाडि बढ्ने परिस्थितिको निर्माण रहन सक्नेछ। शुक्रबार शनिबार खर्चको केही रूपमा अभाव रहन सक्दछ अथवा सञ्चित धनको केही रूपमा प्रयोग गर्नुपर्ने परिस्थिति सिर्जना रहन सक्दछ। यद्यपि दिगो कामको सुरुवात गर्ने समय समेत रहेको देखा पर्दछ। हप्ताका अन्तिम दिन रहने झन तपाईको पक्षमा रहन सक्नेछ। यस समय हिम्मतले काम लिँदा तपाईले सुरुवात गरेको काममा विशेष सफलता समेत प्राप्ति गर्न सक्ने सम्भावना रहेको देखा पर्दछ। यो हप्ता तपाईले सुरुवाती दिन छोडेर सोमबारको दिनको समय मंगलबार, बुधबार र अन्तिम शनिबारका दिनहरू अत्यन्त राम्रा दिन छन्। यिनै दिनलाई चयन गरेर कार्य गर्नुभयो भने हरेक नतिजा हरेक समय तपाईको पक्षमा रहन सक्ने सम्भावना बढी मात्रामा रहन सक्दछ। धनु राशि। धनु राशि भएका व्यक्तित्वहरूलाई यो मिश्रित फल प्राप्ति रहेको देखा पर्दछ। सुरुवाती दिनमा ठूलो काममा सफलता प्राप्ति गर्न सक्ने सम्भावना रहेको छ भने नयाँ योजनाको सुरुवात गर्न सक्ने सम्भावना समेत रहेको देखा पर्दछ। यो समयमा आफन्त इष्टमित्रको साथ सहयोग समेत प्राप्ति रहन सक्नेछ भने काम गर्ने शैली नै परिवर्तन गर्न सक्ने, सो शैलीबाट उचित नतिजा समेत प्राप्त गर्न सक्ने सम्भावना समेत रहेको छ। आम्दानी बढ्नेछ र मन खुसी समेत रहन सक्ने सम्भावना रहेको देखा पर्दछ। तर सोमबार दिनको समयबाट अवस्था अलि असामान्य रहन सक्नेछ। एक्कासी खर्च बढ्नेछ, एक्कासी तनावको स्थिति सिर्जना रहन सक्ने सम्भावना समेत रहेको देखा पर्दछ। स्वप्न सन्तोषको समस्या, स्वास्थ्य समस्या र रातमा निद्रा समेत नपर्ने परिस्थितिहरू समेत निर्माण रहन सक्ने सम्भावना बढी मात्रामा रहेको देखा पर्दछ। यद्यपि तपाईको कामको चापले तपाईलाई सताउन सक्नेछ, थकानको महसुस समेत रहन सक्ने सम्भावना रहेको छ। सोमबार दिनको समय मंगलबार र बुधबार तपाईलाई डर र त्रासले समेत सताउन सक्ने सम्भावना अत्यन्त बढी मात्रामा रहेको छ। अपेक्षा गरिएको नतिजा तपाईको पक्षमा समेत नहुने परिस्थितिहरू सिर्जना रहन सक्दछ। विदेश ताक्नेहरूलाई भने विदेशको काम केही रूपमा सफल हुन सक्ने सम्भावना रहेको देखा पर्दछ। बिहिबार, शुक्रबार र शनिबारका दिनहरू तपाईको लागि अत्यन्त राम्रा रहेका देखा पर्दछन्। शनिबारको दिन केही मध्यम फल भए तापनि बिहिबार र शुक्रबार तपाईले हरेक कार्यहरूमा सफलता प्राप्ति गर्न सक्ने सम्भावना रहेको देखा पर्दछ। यो समयमा तपाईलाई हातमा हात साथमा साथ दिने व्यक्तित्वहरू फेला पर्नेछन्। आफ्नै सामने तपाईको हित राख्ने व्यक्तित्वहरू तपाईको समीप रहन सक्ने सम्भावना रहेको छ भने पत्नीको विशेष साथ सपोर्ट तपाईले प्राप्ति गर्न सक्नुहुनेछ। परिवारमा तपाईले आफ्ना दुःख सुख आदान प्रदान गर्न सक्नुहुने परिस्थितिको निर्माण समेत रहन सक्दछ। यो हप्ता कुनै पनि कार्यको लागि आइतबार र तपाईले बिहिबार शुक्रबारको दिनमा चयन गर्नुभयो भने अन्य कामहरू भने सरल रहन सक्ने र हरेक कार्यहरू तपाईको पक्षमा रहन सक्ने सम्भावना केही रूपमा रहेको देखा पर्दछ। मकर राशि। मकर राशि भएका व्यक्तित्वहरूलाई यो हप्ता मध्यम फल रहेको छ। हप्ताका सुरुवाती दिनहरू अत्यन्त राम्रा रहेका छन् भने हप्ताका बीचका दिनहरू केही रूपमा अशुभ रहन सक्ने देखा पर्दछ। यो हप्ता तपाईलाई धेरैजसो दिन शुभ भएका कारणले तपाईलाई रमाइलोको महसुस रहन सक्नेछ भने आफ्नो कार्य अथवा आफ्नो कामबाट आनन्दको अनुभूति समेत रहन सक्नेछ। निराश भएको कामले तपाईलाई उत्साह जगाउन सक्नेछ भने नसोचेको नतिजा समेत तपाईले हात पारी गर्न सक्ने सम्भावना रहेको छ। नयाँ पद र नयाँ जिम्मेवारी समेत प्राप्त रहन सक्ने सम्भावना तपाईको लागि अत्यन्त बढी मात्रामा रहेको छ भने पदोन्नतिको सम्भावना समेत प्राप्त रहेको छ। एक्कासी जागिर प्राप्त गर्न सक्ने, प्रतीक्षा गरिएको नतिजा तपाईको पक्षमा रहन सक्ने सम्भावना तपाईले प्राप्ति गर्न सक्ने देखा पर्दछ। यस समयमा हिम्मतले काम लिँदा सबै कार्यहरू सरल रहन सक्ने छन् र नयाँ नयाँ अवसरहरू तपाईको लागि पछ्याउँदै तपाईको हातमा आइपुग्न सक्ने सम्भावना रहेको छ। आइतबार, सोमबार, मंगलबार, बुधबारका दिनहरू तपाईको अत्यन्त पक्षमा रहेका छन्। सबल रहने र आनन्दको अनुभूति हुने र नसोचेको कार्य गर्दा मन खुसी रहने, परिवारबाट समेत हौसला प्रदान रहन सक्ने सम्भावना रहेको देखा पर्दछ। बिहिबार र शुक्रबार भने तपाईको पक्षमा रहने दिनहरू छैनन्। यी दिनमा खर्च बढ्न सक्ने, साधन स्रोतमा समस्या सिर्जना रहन सक्ने, एक्कासी यात्रा गर्नुपर्ने परिस्थितिको निर्माण रहन सक्ने सम्भावना रहेको छ भने शत्रुमा वृद्धि हुँदा तनावको स्थिति सिर्जना रहन सक्ने सम्भावना रहेको छ। शनिबारबाट परिस्थिति सामान्य बन्न सक्ने सम्भावना रहेको छ। बिग्रिएको परिस्थितिलाई समेत तपाईले सरल बनाउन सक्ने र सो समस्या समाधान गर्नको लागि तपाईलाई साथ दिने व्यक्तित्वहरू समेत तपाईको नजिक रहन सक्ने परिस्थितिको निर्माण रहने देखा पर्दछ। यो हप्ता कुनै पनि कार्यको लागि आइतबार, सोमबार, मंगलबारका दिनहरू अत्यन्त राम्रो रहेको छन् भने बुधबार पनि उपयुक्त रहनेछ र अन्तिम शनिबार पनि उपयुक्त रहनेछ। बिहिबार र शुक्रबार भने सचेत भएर कार्य गर्नु तपाईको लागि राम्रो रहनेछ। कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तित्वहरूलाई धेरैजसो दिनहरू शुभ रहेको देखा पर्दछ। यो हप्ताको समयको सदुपयोग गरेर अगाडि बढे दिगो कामको जग बसाउने समय समेत तपाईले प्राप्त गर्न सक्नुहुनेछ। तर हप्ताको सुरुवाती दिन विवादबाट टाढै बस्ने र कसैसँग धेरै बोल्दा उल्टो समस्यामा परिने सम्भावना भएका कारणले सचेत रहनु उपयुक्त रहनेछ। यो समयमा अपमानको सामना गर्नुपर्नेछ भने समय केही रूपमा तपाईँको पक्षमा नहुन सक्ने, तपाईँले भन्दा तपाईँको दिनभन्दा अन्यको दिन अझ शुभ रहन सक्ने चान्स बढी मात्रामा रहने देखा पर्दछ। यद्यपि तपाईका सोमबारका दिनहरू भने अत्यन्त राम्रो रहेका छन्। सोमबार, मंगलबार, बुधबार, बिहिबार र शुक्रबार यो हप्ताका यी दिनहरू भने तपाईको अत्यन्त पक्षमा रहनेछन्, जसले तपाईलाई जोस बढाउनेछ, जाँगर बढाउनेछ र हिम्मत बढ्ने परिस्थितिको निर्माण रहन सक्नेछ। नयाँ स्रोत साधनहरू जुटाउन सकिनेछ भने उन्नति र प्रगति समेत रहन सक्ने, जग्गा जमिन घर जोड्न सक्ने समयहरू रहेको छ भने तपाईको यो समयमा अचानक धन प्राप्ति रहन सक्ने समेत योग रहेको देखा पर्दछ। यो समयमा घरेलु हरेक समस्याहरू समाधान गर्दै उन्नति र प्रगतिको बाटोतर्फ अगाडि बढ्ने समय रहेको छ। यो समयमा तपाईको जागिरको क्षेत्रमा पदोन्नतिको सम्भावना रहेको छ भने कमाईको दर पनि अत्यन्त वृद्धि हुँदै जाने परिस्थितिको निर्माण रहन सक्नेछ। हप्ताको अन्तिम दिन शनिबार भने अनावश्यक समस्याहरू सिर्जना रहन सक्नेछन् र दौडधुप गर्नुपर्ने परिस्थितिको निर्माण रहन सक्नेछ, डर पैदा रहन सक्नेछ। सचेत भएर कार्य गर्दा सबै कार्यहरू सहज रहन सक्ने देखिन्छ। यो हप्ता कुनै पनि काम गर्नको लागि, कुनै पनि कार्यको सुरुवात गर्नको लागि राम्रो दिन चयन गर्दा सोमबारको दिनको समय, मंगलबार, बुधबार, बिहिबार र शुक्रबारका दिनहरू अत्यन्त शुभ रहेका छन्। घातबारलाई छोडेर यी दिनहरूलाई मध्ये कुनै पनि दिन चयन गर्नु तपाईको लागि उपयुक्त रहन सक्दछ। र अन्त्यमा रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तित्वहरूलाई हप्ताको सुरुका दिनहरू समस्या पार्ने देखा पर्दछन्। यो हप्ताको सुरुवाती समय अशुभ भएको कारणले हप्ताका सुरुवाती दिनहरूमा हरेक कार्यहरूमा सचेत रहनु राम्रो रहनेछ। स्वास्थ्यमा समस्या पार्ने चोटपटकको योग भएको कारणले सचेत रहनु उपयुक्त रहनेछ भने धन फस्ने सम्भावना अत्यन्त बढी मात्रामा रहेको छ। कुनै पनि व्यक्तित्वहरूलाई धन दिनु परे पछाडि हट्नु तपाईको लागि राम्रो रहन सक्ने सम्भावना रहेको छ भने विवादबाट टाढै बस्नु तपाईको लागि उपयुक्त होला। अन्यथा तपाई सबैको सामु अपमानित समेत रहनुपर्ने परिस्थितिहरू सिर्जना रहेको छ। बिहिबार र शुक्रबार, शनिबार हप्ताका अन्तिम दिनहरू पनि तपाईको लागि राम्रा रहेका छन्। यी दिनमा तपाईले गरेको कार्यहरूमा समेत राम्रो फल प्राप्ति गर्न सक्नुहुनेछ भने बाधा अडचन सबै हटाएर बिग्रिएको परिस्थितिलाई सामान्य बनाउँदै लैजाने परिस्थितिहरूको निर्माण समेत रहन सक्नेछ। सोचेको फल अथवा सोचेको कार्यहरू समेत यो समयमा पूरा गर्न सक्ने परिस्थितिको निर्माण समेत रहन सक्नेछ। यद्यपि सुरुका दिन अशुभ भए तापनि सचेत भएर कार्य गर्नु उपयुक्त रहनेछ र आफ्नो दैनिक क्रियाकलापहरूलाई निरन्तरता ध्यान दिने तथा नयाँ कार्यको लागि भने केही दिन पर्खनु उपयुक्त रहनेछ। यो हप्ता कुनै नयाँ कार्य गर्नु पर्यो भने तपाईले बिहिबार र शुक्रबार र शनिबार मध्ये कुनै एउटा दिन चयन गरेर कार्य गर्न सक्नुहुनेछ। जुन दिनहरूमध्ये घातबार छोडेर काम गर्नु तपाईको लागि फल पाउने सम्भावना अत्यन्त प्रबल रहन सक्नेछ। राशिफलले जे जस्तो भने तापनि आफ्नो दैनिक क्रियाकलापलाई सकारात्मक सोच राखी निरन्तरता दिनुहोला। पक्कै पनि तपाईको हातमा सफलता प्राप्ति रहनेछ।